ल है, हामी चाहिँ यहाँ अब एकछिन रोकेर फोटोसुट गरिसकेपछि पुनः मार्फातर्फ जाँदैछौँ। बाटो पनि एकदम चाकल राम्रो छ। ल हे साथीहरू, ओ यो भ्यू, ल है ल है, आयो हो, आयो आयो, कहाँ आयो केटो आयो। ओ मा गुटुडला जोमसोमै
पहाड हो कि हामीले त हिमालय हेर्न बाँकी छ।
हिमाल हेर्न बाँकी छ, भोलि बिहान हो। अहिले हिउँ पग्लिसक्यो। यो चाहिँ बब्बाल छ, एकदम बब्बाल। ल ओइ बब्बाल ठाउँ त बब्बाल बब्बाल। ल ल ल ल ल ल ल ल कुदारन कबुदेरनको। हजुर चस्मा ल्याएला नि केटाहरूले, तपाईँको चस्मा लाउनु होला के?
मैले त झोला राख्नु अनि मैले बाइक चलाउनु आफू।
सिसा लाए हुन्छ के? मैले नि लगाएको छैन, सिसा लाए हुन्छ। ल हे साथीहरू, ल हे आइसक्यो। बाटो भए जस्तो हुनु चाहिँ क्या, पिच भन्दा पिच त झ्याउ लाउँछ। ओ के हो यो, के हो? ओ के हो? घर पचौँ गाउँपालिका, ए गाउँपालिका थियो कि नगरपालिका थियो, के थियो? मार्फा आयो कि के भयो? मार्फा मार्फा भन्दा भन्दै कहाँ पुग्यो कहाँ। ल हे आयो यो view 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 बब्बाल यो भ्यू, ओ my God, यस्तो राम्रो छ नि। बब्बाल बब्बाल छ बब्बाल। जोमसोमै घाटैमा ल ल ल ल ल उलुलुलुलुलु कहाँ यो? ल यहाँ त के हो जाम जस्तो छ त। कुन ठाउँ हो यो? नाम पढ्नु न कतै।
ल कि ल मार्फा हो कि
मार्फा जोमसोम कति टाढा र?
जोमसोम त अलि नजिक हो क्या, त्यति हो, खासै टाढो छैन।
कता कता घुम्ने त यहाँ?
यहाँ मार्फा भिलेज हो कि
ल घुमौँ न भिलेज,
भित्र बाइक लैजान पाइन्छ, भित्र बाइक लैजान पाइन्छ र सोध्न पर्छ।
पाइन्छ होला नि, पाइन्छ। हँ Marpha, welcome to Marpha village. होइन टिकट कि गाउँमा जानन् कि टिकट होला रे। ल है साथीहरू, मार्फा भिलेज, मार्फा मार्फा मुस्ताङको मार्फा स्याउ खाँदै मार्फा भिलेज घुम्ने हो। अब कहाँ ल्याएर रोक्छ यार।
बाइकमा घुमेपछि मार्फा त हामी घुम्नु
खै मार्फा मार्फा। हो हेर, नाक त रातै गरेर आएका छन्। के हो जान पाइने हो कि नै। स्याउ है साथीहरू, स्याउ। मार्फा भिलेज घुम्दैछौ अहिले चाहिँ। स्याउ होइन यो, स्याउ होइन। खै केलाई यहीँ रोकेको र? यहीँ रोक्ने यो झर्नु न। मार्फा भिलेज। ल अहिले चाहिँ हामी मार्फा भिलेजमा छौँ होइन। यहाँ चाहिँ बाइक उता पार्किङ गरेर हामी चाहिँ यसो घुमिरहेका छौँ। देख्नु होला मार्फा भिलेज एकदम बबाल छ, हेर्नु होला। यति भिडभाड छ नि यहाँ। ओ यो घरको हेर्नु न, माथि काठ, माथि तल ढुङ्गाको माथि काठ। बब्बा
यहाँबाट एउटा फोटो खिच्नु त मेरो यो यसमा यसरी आउने गरेर।
के आयो? मार्फा भिलेज राम्रो छ होइन एकदम। यहाँ चाहिँ ओहो।
यस्तो कतै सम्भव छ?
यहाँ भन्नु नि केही भन्नु।
ए अहिले चाहिँ हामी मार्फा गाउँमा। ल यहाँ चाहिँ भेडा,
मार्फा गाउँमा आएर एकदम रमाइलो भयो, एकदम
यिनी चाहिँ भेडा हुन्।
भेडा हुन् है, उता बसेको भेडो होइन है, त्यो चाहिँ कुकुर हो, त्यहाँ झिक्ने हो।
त्यहाँ चाहिँ सानो हिमाल भए पनि देखिएको छ। सानो भन्नाले
भेडा। हेर न घरमाथि हिलो जस्तो लाग्यो यो
पारीको
माटाले ढलाइ, माटाको
माटाको हो नि त यो त।
बाटो चाहिँ कहाँ जाने?
ढलाइ, माटाको ढलाइ यस्तो देख्न पाइन्छ यो ठाउँमा।
यहाँ पानी पर्दैन, यहाँ पानी पर्दैन, झ्याप्प पानी पर्दैन भनेपछि यसलाई असर गर्दैन कि खासै। ल सुभाष एकछिन उहाँ गएर
ब्याग यसो यो यता सारिदिनु न। खै यु राखिदिनु है चाहिँ। ओ स्याउबारी। ल है Bikram sir, apple garden English.
अगाडि चल रुकल रहेछ।
ए मैले त मेरो मोबाइल कहाँ गएको भनेर। ल है हामी चाहिँ अहिले स्याउ कस्तो हुन्छ नि त। ओहो रातो स्याउ, मार्फाको स्याउ, रातो स्याउ। ओ रातो स्याउ, काँचोमा चाहिँ स्याउ यस्तो हुँदो रहेछ है।
प्यालो हरियो हो कि के हो यो, मेसो पाइएन।
पाकेर एकदम कडा हो यो त।
काँचोमा चाहिँ यस्तो हुँदो रहेछ। चाहिँ घुम्न। ओ स्याउहरू, ओ हुन्छ स्याउ। यहाँ घुम्न पाइने हो कि नै? अनुमति लिन पर्यो नि। कुकुर सुरक्षा गार्ड, सुरक्षा गार्ड। यो चाहिँ मार्फाको स्याउबारी भन्ने हो कि के भन्ने हो? स्याउबारी, एप्पल गार्डन मार्फा। माथि मार्फा लेखेको छ होइन, मार्फा। माथि चाहिँ कहाँ जाने बाटो हो यार त? स्याउ बगान हेर, ऊ मात्रै छ यार एउटा त। स्याउ बगान मकै पनि छ, हेर स्याउ। ओ स्याउ